Hello and welcome back to my channel, it's me Praveen. फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। युकेको लाइफको बारेमा चाहिँ म केही कुराहरू चाहिँ इन्फर्म गर्न चाहन्छु। यहाँ भनेको तपाईँले चाहिँ सानोतिनो कतै काम गर्दै हुनुहुन्छ र साथसाथै पढाइलाई चाहिँ कन्टिन्यू गर्दै हुनुहुन्छ भने एकदमै गाह्रो हुँदो रहेछ क्या। दुईवटालाई चाहिँ तपाईँको चाहिँ भन्छ नि, दुईवटा तराजुलाई चाहिँ एउटा तल एउटा माथि भन्नाले कुनैमा चाहिँ वेट बढी राखिदियो भने त्यो चाहिँ तल जान्छ र जुन चाहिँ अलि हलुङ्गो हुन्छ त्यो माथि आउँछ क्या। त्यस्तै भयो क्या। यहाँ चाहिँ एकदमै ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या तपाईँले चाहिँ आफ्नो पढाइ र कामलाई क्या। अब तपाईँले चाहिँ काममा चाहिँ बढी टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ अभियसली तपाईँको चाहिँ पढाइ चाहिँ माथि जान्छ, कामको आवर्स चाहिँ तल जान्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ स्टडी लाइफलाई चाहिँ डाइरेक्टली ह्याम्पर गर्ने भयो। इफ तपाईँले चाहिँ पढाइलाई चाहिँ एकदमै फोकस गर्नुभयो, पढाइमा मात्र ध्यान दिनुभयो भने त तपाईँको चाहिँ पढाइ चाहिँ राम्रो जान्छ होइन, तपाईँको चाहिँ के भन्छ फाइनेन्सियल चाहिँ माथि जान्छ क्या, घरको सपोर्ट चाहिँ लिनुपर्ने हुन्छ। तर तपाईँको फाइनेन्सियली चाहिँ घरबाट स्टेबल हुनुहुन्छ, घरबाट चाहिँ फाइनेन्सियल सपोर्ट गर्छ भने त एकदमै राम्रो हो। त्यो चाहिँ गर्नै पर्ने के अरे त्यसो टेन्सन लिनुपर्ने यसमा चाहिँ कुनै कुरै भएन। तर हामी जस्तो नर्मल क्लास मिडल क्लास फ्यामिलीको मान्छेहरू चाहिँ यो दुइटैलाई चाहिँ स्टडी साथसाथै तपाईँको चाहिँ कामलाई चाहिँ दुइटैलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ ब्यालेन्स गर्नलाई चाहिँ। मेबी यो चाहिँ मेरो भर्खर भर्खर भएर नि होला, बिस्तारै चाहिँ सिकिँदैछ। जे होस्, तपाईँहरू पनि आउनुहुन्छ भने तपाईँहरूलाई पनि यस्तै हुन्छ होला नयाँ नयाँमा। अब कोही पुरानो धेरै भइसक्यो भने चाहिँ उहाँहरूले नै सायद यही फेजबाट जानुभयो होला। सो मैले चाहिँ भोगिरहेको छु क्या। मलाई चाहिँ ब्यालेन्स गर्न यस्तो गाह्रो भइरहेको, यस्तो गाह्रो भइरहेको छ। अब उहाँ कामबाट आयो, अब 9 बजे छुट्टी हुन्छ, 9 बजे यहाँ अब रुममा आउँदासम्म 10 बज्छ, 10 साढे 10 बज्छ। अब उहाँ काममा चाहिँ 11 बजे के अरे कलेज चाहिँ जानुपर्ने हुन्छ। कलेज चाहिँ 11 बजेबाट हुन्छ। अब कलेज पुग्दासम्म चाहिँ ठ्याक्कै टाइम हुन्छ। फेरि अब खाना चाहिँ कतिखेर पकाउने, कतिखेर खाने, कतिखेर फ्रेस हुने, कतिखेर ड्रेस चेन्ज गर्ने है, एकदमै गाह्रो के फेरि। सो मेरो नि आज त्यस्तै भयो, भर्खर कामबाट आएको। अब यहाँ मैले ड्रेस केही चेन्ज गरेको थिएन, घाँटीमा एउटा आइडी कार्ड झुन्ड्याएँ, झोला लिएर गएको थिएँ, त्यो झोला बोकेँ अनि दौडिहालेँ। खाना चाहिँ जे होस् अब बासी बासी राति पकाएको थिएँ, त्यही थियो, त्यही तताएँ माइक्रोवेभमा अनि त्यो खाएर आएको। सो तपाईँहरू पनि चाहिँ आउनुहुन्छ भने चाहिँ यस्तै हो, अलिकति ब्यालेन्स चाहिँ गर्न गाह्रै होला सुरु सुरुमा, तर पुरानो भइसकेपछि केही दिन एडजस्ट गरिसकेपछि सजिलै सकिन्छ। यही नै थियो।